हाम्रो फर्ममा म्याक्सिमममा 700-800 केजी दिनमासम्म हामीले फलाएका छौँ भने त्यो धेरै च्याउ फलो भनेर आजसम्म हामी बेच्न नसकेनौँ अथवा यो च्याउ बिक्री भएन भन्ने पनि छैन। जस्तो हामी न्युज पेपरहरूमा सुन्थ्यौँ त, जस्तो च्याउ खाएर गाउँमा जङ्गलबाट च्याउ ल्याएर खाएर मान्छेहरू मऱ्यो, बिरामी भयो, यस्तो खालको न्युजहरू आउँदै गर्दाखेरि त च्याउ त खासै त्यति धेरै बजारमा जान पनि जान्थेन। त्यो बेलामा गाह्रो थियो, मान्छेहरूले च्याउ खानु हुन्न भन्ने थियो। एकपट्टि फेरि बाहुनहरूले च्याउ खानु हुन्न भन्ने एउटा खालको भनाइ थियो भने अर्को खालको जङ्गल च्याउहरू खाएर मान्छे बिरामी भइरहेको अवस्था थियो।
यो रूपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 1 बेलबरिया। यहाँ 1 बिघा क्षेत्रफलमा 20वटा टनेल बनाएर च्याउ खेती गरिएको छ। 2068 सालमा गङ्गाधर शर्माले यहाँ सामान्य रूपमा च्याउ खेती सुरु गर्नुभयो। 2070 सालतिर बुवा गङ्गाधरले गर्दै आइरहनु भएको च्याउ खेती उहाँको छोरा राजन पौडेल शर्माले त्यसको जिम्मेवारी लिनुभयो र व्यावसायिक रूपमा दर्ता गरेर राजन पौडेलले सञ्चालन गरिरहनु भएको छ। त्यसपछि 2070 सालमा टिम स्पिन्जर एग्रो प्रालीको नामबाट यो च्याउ खेती सञ्चालन गरिँदै आएको छ। यहाँबाट दैनिक 700 केजीसम्म च्याउ उत्पादन हुँदै आइरहेको छ। अहिले यहाँ 10 देखि 15 जनाले रोजगारी पाइरहेका छन् भने वार्षिक आम्दानी 35 देखि 40 लाखसम्म हुने गरेको छ।
एउटा साइकलमा राखेर च्याउ आयो च्याउ आयो भनेर जाँदै गर्दाखेरि एउटा मान्छे अनि यस्तो कामहरूमा खासै बाहुनका छोराहरू भन्दाखेरि है, यो कुरा चाहिँ जातीय कुरा भन्दा पनि जस्तो मान्छेले बाहुनको छोरो भएर यसरी त्यति धेरै चाहिँ बजारमा च्याउ आयो च्याउ आयो अथवा केही भरेर जानेहरू त नेपालीहरू खासै गर्दैन नि त। त्यो अवस्थामा जाँदै गर्दा मान्छेले मैले +2 पढे हो, म साइन्स पढेर अहिले म साइन्स पढ्दैछु ब्याचलर भन्दा मान्छे विश्वास नगरेर मैले कतिपय ठाउँमा आइडी कार्ड देखाएको छु मेरो। बिहानै हाम्रो 3-4 बजेदेखि चाहिँ यहाँ काम सुरु हुन्छ, 3-4 बजेदेखि च्याउ टिप्न सुरु हुन्छ र बिहानैदेखि गाडी लिएर व्यापारीहरू आउनुहुन्छ अनि बिहान यहीँदेखि लहर जानुहुन्छ। हामीले लहर बजार पुऱ्याउनु पनि पर्दैन, कुनै कुनै ठाउँमा बजार पुऱ्याउनु पऱ्यो बेगर। यसो सोचेँ म आफूले एउटा जागिर गर्नु भन्दा त बरु मैले व्यवसायलाई अलिकति ठुलो बनाउन सकेँ भने म एक ठाउँ जागिर पाउने होइन कि अरू म जस्तै 10 जना मान्छेले बरु रोजगार पाउँछ नि त। लास्ट इयरको हामीले एराउन्ड च्याउ चाहिँ हामीले लगभग 35 लाख हाराहारीको हामीले चाहिँ च्याउ बिक्री गरेका थियौँ लास्ट इयर हामीले हेर्दाखेरि चाहिँ। र हामी जस्तै अन्य व्यवसायीहरू अन्य किसानहरूलाई पनि हामीले उहाँहरूले खोजेको बेलामा हामीले बिउ दिइरहेका छौँ। आज मलाई कहिलेकाहीँ लाग्छ कि म यो छोडेर अथवा विदेश जाउँ, तर त्यो सोच्दै गर्दा म सोच्छु नि त, म छोड्दै गर्दा त 10-12 जना जसले रोजगार पाइरहेछन् उनी 10-12 जनाको रोजगारी पनि त खोसिन्छ नि त मैले यो छोड्दै गर्दा। अनि जति पनि युवाहरू हुनुहुन्छ जो के गरौँ अथवा म विदेश जाउँ भन्ने सोचमा हुनुहुन्छ भने म त देशमै केही गरौँ, हामीले नगरे कसले गर्ने हो र हामीले नै गर्ने हो। सम्भावनाहरू पनि जति पनि छन्, तपाईँले जति पनि गरेका मान्छेहरूसँग देख्नुभयो भने कहिले मैले भने म्याक्सिमममा हामी 700-800 केजीसम्म पनि बेचेका छौँ। मिनिमममा त कुनै दिन नभएको दिन हुन्छ 40-50 किलो। अहिले चाहिँ हाम्रोमा चाहिँ 200-300 केजी चाहिँ दिनमा निक्लिरहेको छ। ब्याचलर पढ्दै गर्दाखेरि म च्याउ बेच्न शुक्रबार घर आउने, शुक्रबार घर आइसके पछाडि शुक्रबार घर आयो, त्यस पछाडि च्याउ बिक्री हुन्छ, च्याउ बेच्यो शुक्रबार, शनिबार एक दिन बिदा हुन्छ, शनिबार पनि आफूले साइकलमा राखेर च्याउ बेच्यो। अनि त्यस पछाडि आइतबार मैले त्यही च्याउ जुन च्याउ मैले बेचिरहेको छु मलाई पढाउने क्याम्पसमा पढाउने शिक्षकहरूलाई मैले आइतबार गएर घर घरमा पुऱ्याइदिन्थेँ। घर घरमा पुऱ्याउने भनेको कस्तो कोसेली मात्र होइन, उहाँहरूलाई मैले च्याउ पुऱ्याएर मैले पैसा पनि लिन्थेँ भनेको म त्यहाँ पनि व्यापार गर्थेँ। जति पनि सहजीकरण गर्नुपर्नेछ, तपाईँ व्यवसाय आजको दिनमा तपाईँ व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, च्याउ खेती गर्ने सोचमा हुनुहुन्छ, तपाईँ जिरोमा हुनुहुन्छ भने पनि तपाईँलाई सम्पन्न व्यवसाय बनाउन चाहिँ हामी तपाईँहरूसँगै रहनेछौँ। नमस्कार, म राजन शर्मा पौडेल, टिम स्पिन्जर एग्रो प्रणालीको प्रबन्धक, स्पिन्जर च्याउ फर्मको मार्केटिङ हेड। यो कञ्चन गाउँपालिका वडा नम्बर 1 बेलभरिया। हामीले च्याउ खेती सुरुवात गरेको सबैभन्दा पहिला 2068 सालमा हामीले च्याउ खेतीको शुभारम्भ गरेको, सुरुवाती प्रशिक्षण त्यहाँदेखि हामीले सुरु गऱ्यौँ। सुरुवातमा खेती गरिसके पछाडि हामीले त्यसलाई दर्ता गरेका थियौँ। यतिकै हामीले खेती सुरुवात गरिसके पछाडि ठिकै राम्रो हुन्छ भन्ने भइसके पछाडि अनि अलि पछि चाहिँ हामीले 2 वर्ष पछाडि 2070 सालमा हामीले यसलाई घरेलुमा दर्ता गरेर यो व्यवसायलाई शुभारम्भ गऱ्यौँ। यो व्यवसाय शुभारम्भ चाहिँ बाबाले शुभारम्भ गर्नुभएको थियो, जतिखेर म पढ्दै थिएँ, अध्ययनको क्रममा थिएँ। अनि पछाडि यो व्यवसाय अगाडि बढ्दै गर्दाखेरि मैले आफ्नो अध्ययनलाई ब्याचलर सकिसके पछाडि अनि पूर्ण रूपमा चाहिँ व्यवसायमा दिनुपर्छ भनेर अनि त्यस पछाडि हामीले 2077 सालमा हामीले यो कम्पनीमा लगेर टिम स्पिन्जर एग्रो प्रणालीको थ्रुबाट हामीले चाहिँ च्याउको कामहरू गर्दैछौँ। म तपाईँको हामीले यहाँ व्यवसाय सुरुवात गरेको 68मा सुरुवात गर्दै गर्दाखेरि मैले भर्खर एसएलसी दिएर 11 शुभारम्भ गरेको थिएँ। बुटोलमा बसेर म अध्ययन गर्दै थिएँ। अनि त्यति बेला हामीले व्यवसाय के गर्ने भनेर चाहिँ सुरुवात गर्दै गर्दाखेरि हामीले सुरुवातमा कुन व्यवसाय गर्ने भन्ने पनि अन्यलका बिचबाट हामीले अर्को यो ठाउँभन्दा अर्को लोकेसनमा हामीले चाहिँ पहिला भैँसी पालन गर्ने कि भन्ने पनि थियो। हामीले त्यो लोकेसनमा त्यहाँ अब भैँसीको लागि चाहिँ हामीले फर्महरू बनाउनको लागि भनेर ढुङ्गाहरू खसालिसके पछाडि अनि त्योबाट टर्न भएर हामीले च्याउ खेती गरौँ भन्ने राम्रो हुन्छ भन्ने हिसाबले अनि हामी च्याउ खेती शुभारम्भ त्यति बेला गरेको, जतिखेर म अध्ययन गर्दै थिएँ। अनि मैले +2 सकिसके पछाडि 2070बाट हामीले यसलाई व्यावसायिक रूपमा दर्ता पनि गरेर शुभारम्भ गऱ्यौँ। त्यस पछाडि मैले थोरै समय चाहिँ व्यवसायमा दिने अनि आफ्नो अध्ययनलाई पनि दिने गर्दै गएँ र जति मैले अध्ययन भ्याइसके पछाडि अब पूर्ण रूपमा अब बाबालाई एक्लै पनि गाह्रो भइरहेको अवस्थामा अब चाहिँ अब आफूले पनि जिम्मेवारी लिनुपर्छ भनेर अनि मैले आफ्नो चाहिँ अध्ययन सकिसके पछाडि अनि पूर्ण रूपमा चाहिँ यो व्यवसायलाई हामीले समय दिन थाल्यौँ। हाम्रो यहाँ अहिले हेर्दाखेरि जस्तो अब जग्गाको हिसाबले गर्दाखेरि 1 बिघा जग्गा जति पनि हाम्रो यहाँ बाउन्ड्री वरिपरि छ त्यहाँ 1 बिघा जग्गा छ। 1 बिघा जग्गामा हामीले 20वटा टनेल अहिले संरचनाको रूपमा चाहिँ 20वटा टनेल छ च्याउ खेतीको लागि र 20वटा टनेलमा हामीले च्याउ खेती गर्छौँ। र यहाँ एकचोटिमा हामीले राख्दै गर्दाखेरि 20वटा टनेल भनेको एउटा टनेलको क्यापेसिटी भनेको 8-10 सयदेखि हजारसम्म हामीले एउटामा राख्न सक्छौँ भनेको 15देखि 20 हजारसम्म हामीले चाहिँ एकपटकमा च्याउ राख्न सक्छौँ यो ठाउँमा। जस्तो यो एकचोटि राखिसके पछाडि सुरुवातमा हामीले राखे पछाडि 20-22 दिनसम्म चाहिँ यसलाई हामीले बन्द गरेर राख्छौँ, जसलाई हामीले के अरे ओठारेको पिरियड भन्छौँ। त्यस पछाडि यसमा माइसिलियमहरू फैलिन थाल्छ। माइसिलियम फैलिन थालिसकेपछि हामीले हावा 2-4 दिन हावा दिएपछि हामीले यसको बल चिर्छौँ। हामीले प्लास्टिक खोल्नेलाई हामी बल चिर्ने भन्छौँ हाम्रो भाषामा। अनि त्यो बल चिरिसकेको चाहिँ लगभग हप्ता 10 दिनबाट फल्न थाल्छ भनेको सुरुवातमा राखेको 30-35 दिन 40 दिन कस्तो हुन्छ भने गर्मीमा अलि छिटो हुन्छ, लगभग 30-32 दिनमा चाहिँ फल्न थाल्छ भने जाडोमा 35-40 दिन लाग्छ। यतिमा हाम्रो फल्न थाल्छ र फलिसके पछाडि 3 महिनासम्म यसले निरन्तर रूपमा चाहिँ उत्पादन दिन्छ। जस्तो एउटा पहिलो लटको उत्पादन 10-15 दिन पहिलो लटको उत्पादन दिन्छ अनि 10-15 दिन दिइसके पछाडि फेरि 4-5 दिन ग्याप रहन्छ। यसमा ग्याप रहिसके पछाडि फेरि अनि अर्को लटको गर्दै गर्दै तपाईँको हामीले चाहिँ व्यावसायिक रूपमा गर्दाखेरि 3 लटसम्म हामीले मजाले फलाउन सक्छौँ भने तपाईँको मान्छेहरूले घरमा गर्दा त 5 लटसम्म पनि फलाएर गर्न सक्छ। हामीले व्यावसायिक रूपमा चाहिँ हामीले 3 लटसम्म फलाउँछौँ र एउटा बलबाट मिनिमम पनि 3 केजी फलेको हुन्छ भनेको एक लटमा 1 केजीसम्म यसले फल्छ। यसरी गर्दाखेरि हामीले 3 लटसम्म फलाउँछौँ र 3 महिनाको यसको ड्युरेसन हुन्छ। जस्तो हामीले यसलाई सुरुवातदेखि परीक्षण गर्दै हामीले खेती गर्दै गरेको हो। सुरुवातमा यो फर्मको नाम नै हामीले स्पिन्जर च्याउ फर्म एन्ड रिसर्च सेन्टर भनेको थियो। जतिखेर हामीले फरक फरक च्याउको अनुसन्धान गऱ्यौँ, कस्तो खेती हुन्छ, हामीले यहाँ कन्या च्याउ पनि लगायौँ, त्यसपछि हामीले यहाँ बटम च्याउ भनेको गोब्रे च्याउ पनि हामी लगाएका छौँ र मिल्की व्हाइट मसरुम पनि लगाएका छौँ। तर व्यावसायिक रूपमा अहिले हाम्रोमा के हुन्छ भने कन्या च्याउ 12 महिना हुन्छ र मिल्की व्हाइट मसरुम भनेको चाहिँ तपाईँको सिजनल्ली हुन्छ, किनभने त्यो 35-40 डिग्रीको टेम्परेचरमा हाई टेम्परेचरमा तराईको भागमा हुने भएको भएर चाहिँ हामीले चाहिँ यो वैशाख जेठ असार जुन गर्मीको बेला हुन्छ अधिकतम त्यो बेलामा हामीले मिल्की व्हाइट मसरुम र कन्या दुवै फल्छ भने कन्या च्याउ 12 महिना हुन्छ। यो दुईवटा च्याउ चाहिँ व्यावसायिक रूपमा हामीले खेती गरिन्छ अहिले। जस्तो च्याउ ठाउँ हेरिकन फरक फरक प्रजातिको च्याउहरू लगाउन सकिन्छ। हाम्रो ठाउँमा चाहिँ मेनली हुन सक्ने भनेको जस्तो कन्या च्याउ बजार पनि सजिलै हुने र अरू च्याउहरूको तुलनामा यसको मूल्य अलिकति सस्तो पनि छ, उत्पादन गर्न पनि सजिलो भएको कारणले गर्दाखेरि अब सबैभन्दा राम्रो त कन्या च्याउ नै हुन्छ। किसानहरूले सजिलै लगाउन सक्ने, धेरै यसलाई प्रविधि आवश्यक पनि नपर्ने र सामान्य रूपमा पनि गर्न सकिने, घरमा पनि गर्न सकिने भएको भएर कन्या च्याउ चाहिँ धेरै हुन्छ तराईको भेगमा अथवा हाम्रो नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने सबैभन्दा धेरै कन्या च्याउ र सजिलै गर्न सकिने पनि कन्या च्याउ नै हो। च्याउको बजार कस्तो छ भने बढ्दो क्रममा च्याउको बजार छ। हामीले जति बेला शुभारम्भ गरेको एउटा कोइन्सिडेन्ट म तपाईँहरूसँग सेयर गर्न चाहन्छु कि हामीले 2068 सालमा व्यवसाय हामीले खेती सुरुवात गर्दै गर्दाखेरि हामी 69 70 2 वर्षसम्म हामी यति नै च्याउ खेती उत्पादन बजारीकरण गर्थ्यौँ। बजारीकरण गर्दै गर्दाखेरि पहिला के हुन्थ्यो भने मान्छेहरूले, कतिपय मान्छेहरूले हामी बेच्दै गर्दा के भन्नुभयो भने जस्तो यो च्याउ खाइसकेपछि त्यतिखेर एउटा चलन थियो कि जस्तो हामी न्युज पेपरहरूमा सुन्थ्यौँ त, जस्तो च्याउ खाएर गाउँमा जङ्गलबाट च्याउ ल्याएर खाएर मान्छेहरू मऱ्यो, बिरामी भयो, यस्तो खालको न्युजहरू आउँदै गर्दाखेरि त च्याउ त खासै त्यति धेरै बजारमा जान पनि जान्थेन, त्यो बेलामा गाह्रो थियो, मान्छेहरूले च्याउ खानु हुन्न भन्ने थियो। एकपट्टि फेरि बाहुनहरूले च्याउ खानु हुन्न भन्ने एउटा खालको भनाइ थियो भने अर्को खालको जङ्गल च्याउहरू खाएर मान्छे बिरामी भइरहेको अवस्था थियो। त्यो कारणले गर्दाखेरि पनि त्यो एउटा रिस्क पिरियड त्यति बेला थियो। त्यति नै बेला मान्छेहरूले भन्दा यो च्याउ खाएपछि भोलि केही भयो भने के गर्ने कसो गर्ने भनेर त्यो एउटा डरको त्रासको बिचबाट हामीले चाहिँ घरेलुमा लगेर फर्मलाई दर्ता गऱ्यौँ कि भोलि केही भइहाले पनि त फर्म छ नि त, नत्र भने त कहाँ छ यसको आधिकारिकता कहाँदेखि आयो भन्ने छैन नि त। त्यो हिसाबले हामी त्यो अवस्था थियो सुरुवातमा भने बजार यसको उत्पादन बढ्दै बढ्दै गएर आजको दिनमा चाहिँ समस्या छैन च्याउको, हामी जति पनि उत्पादन गर्न सक्छौँ। हाम्रो फर्ममा म्याक्सिमममा 700-800 केजी दिनमासम्म हामीले फलाएका छौँ भने त्यो धेरै च्याउ फलो भनेर आजसम्म हामी बेच्न नसकेनौँ अथवा यो च्याउ बिक्री भएन भन्ने पनि छैन। जस्तो मैले पछाडि फर्केर हेर्दै गर्दाखेरि कस्तो छ भने यो च्याउ फरक फरक पिँढी अथवा एउटा टर्नओभरबाट हामी यहाँ आइपुगेका छौँ। जस्तो सुरुवातमा जति बेला म +2 गरेर ब्याचलर अध्ययन गर्दै थिएँ, 70मा हामी दर्ता गरेर हामी फर्म गर्दै थियौँ। म ब्याचलर पढ्दै गर्दाखेरि म च्याउ बेच्न शुक्रबार घर आउने, शुक्रबार घर आइसके पछाडि शुक्रबार घर आयो, त्यस पछाडि च्याउ बिक्री हुन्छ, च्याउ बेच्यो शुक्रबार, शनिबार एक दिन बिदा हुन्छ, शनिबार पनि आफूले साइकलमा राखेर च्याउ बेच्यो। अनि त्यस पछाडि आइतबार मैले त्यही च्याउ जुन च्याउ मैले बेचिरहेको छु, मलाई पढाउने क्याम्पसमा पढाउने शिक्षकहरूलाई मैले आइतबार गएर घर घरमा पुऱ्याइदिन्थेँ। घर घरमा पुऱ्याउने भनेको कस्तो कोसेली मात्र होइन, उहाँहरूलाई मैले च्याउ पुऱ्याएर मैले पैसा पनि लिन्थेँ भनेको म त्यहाँ पनि व्यापार गर्थेँ। हामीले त्यसरी व्यापार, तर सुरु सुरुवातमा मैले व्यापार गर्दै गर्दाखेरि एक दुईवटा कोइन्सिडेन्ट मसँग के छ भने कतिपय ठाउँमा हामीले च्याउ बेच्न जाँदै गर्दाखेरि मान्छेले विश्वास गर्नुहुन्थेन के। अब जस्तो त्यतिखेर जस्तो एउटा साइकलमा राखेर च्याउ आयो च्याउ आयो भनेर जाँदै गर्दाखेरि एउटा मान्छे अनि यस्तो कामहरूमा खासै बाहुनका छोराहरू भन्दाखेरि है यो कुरा चाहिँ जातीय कुरा भन्दा पनि जस्तो मान्छेले बाहुनको छोरो भएर यसरी त्यति धेरै चाहिँ बजारमा च्याउ आयो च्याउ आयो अथवा केही भरेर जानेहरू त नेपालीहरू खासै गर्दैन नि त। त्यो अवस्थामा जाँदै गर्दा मान्छेले मैले +2 पढे हो, म साइन्स पढेर अहिले म साइन्स पढ्दैछु ब्याचलर भन्दा मान्छे विश्वास नगरेर मैले कतिपय ठाउँमा आइडी कार्ड देखाएको छु मेरो भनेको। त्यतिखेर हामीले च्याउ बेच्दाखेरि त्यो एक खालको कठिनाइ थियो, मान्छेले विश्वास नलाग्ने पिरियडबाट हामीले च्याउ बेचेर आयो। त्यसरी हामी बेच्दै बेच्दै गर्दै जाँदाखेरि त्यो समयदेखि बेच्दाखेरि सुरुवातमा गाह्रो हुन्थ्यो, च्याउ बेच्न गयो होइन, 10-20 किलो च्याउ हामी साइकलमा राखेर जाँदा पनि हामीलाई गाह्रो गाह्रो हुन्थ्यो। दिनभरिमा 30-40 किलो च्याउ बेच्दाखेरि दिनभरि जान्थ्यो हामीले च्याउ खेती। पछाडि हामीले के गर्यौँ भने च्याउको उत्पादनलाई बढायो, तर आफैले बजार गर्ने ठाउँमा के गर्यौँ भने बिक्री गर्ने धेरै मान्छेलाई अवसर दियो। पहिला आफूले उत्पादन गर्थ्यौँ, हामीले आफैले बेच्थ्यौँ, 40-50 किलोसम्म दिनमा फलाउँथ्यौँ, हामी 2-3 जना जान्थ्यौँ, घर परिवार जान्थ्यौँ, हामी बेच्थ्यौँ र लिइरहेको थियौँ। तर पछाडि हामीले के गर्यौँ भने टनेलहरू बनायौँ, उत्पादनलाई बनायौँ, उत्पादन बनाएर 400-500 केजी दिनमा उत्पादन हुन थाल्यो। त्यो भएपछि त आफूले बेचेर सकेन। त्यो भएपछि के भने आफू जस्तै थुप्रै मान्छेहरूलाई चाहिँ रोजगारी सिर्जना पनि भयो। त्यो भएर आफूले बेच्ने ठाउँमा चाहिँ हामीले के गर्यौँ, उत्पादन बढाएर अरू थुप्रै मान्छेहरू आफू जस्तै मान्छेहरूलाई चाहिँ बेच्ने अवसर प्रदान गर्यो, जसले गर्दाखेरि धेरै मान्छेले रोजगारी पनि पायो अनि हाम्रो पनि उत्पादन बढ्यो अनि बेच्ने मान्छेहरू धेरैले अवसर पनि पाए। त्यसरी हामीले चाहिँ बेचिरहेका छौँ। बेच्नलाई चाहिँ सुरुवातदेखि अहिलेसम्म त्यस्तो बेच्न सकिएन भन्ने चाहिँ छैन। जस्तो किलो चाहिँ जस्तो हेरिकन हुन्छ, जस्तो च्याउ बजारमा नर्मल्ली हेर्दै गर्दाखेरि ग्राहकले खाने भनेको चाहिँ 200देखि 300 350को बिचमा चाहिँ एक वर्षको टर्नओभरमा भेरिएसन हुन्छ च्याउमा। मलाई लाग्छ यो च्याउ मैले खेती गर्दादेखि भनेको आजभन्दा 12-15 वर्ष अगाडिदेखि अहिलेसम्म च्याउको रेट लगभग यही नै छ बजारमा रेट। यो अरू सबै चिजहरूको बढ्दै गर्दा पनि तरकारीहरूको एउटा भेरिएसनमा रेट हुन्छ, तर घट भएर फेरि त्यही रेटमा आएको छ। भनेको त्यति बेला पनि 200देखि 300 350 रुपियाँ केजी अनि तपाईँको चाहिँ अधिकतम 400 रुपियाँ केजीसम्म बिक्री हुन्थ्यो ग्राहकहरूसँग। आजको दिनमा पनि कममा 200 र म्याक्सिमममा चाहिँ तपाईँको 350 400सम्म बिक्री हुन्छ। र होलसेलको हामीले हिसाब गर्दाखेरि के हुन्छ भने हामीले 200 मलाई मेरोमा मैले होलसेलमा म्याक्सिमममा भनेको 240 रुपियाँ केजीसम्म होलसेल बेचेको छ भने हामीले कममा भनेको त लगभग 120 130 होइन, कहिले हामी 100 रुपियाँ केजी पनि बेच्नुपर्छ। लगभग सरदरमा वर्षभरिको हिसाब गऱ्यो भने 150 प्लस चाहिँ हामीले होलसेलमा चाहिँ बिक्री गरिरहेका हुन्छौँ। बिक्री गर्ने प्रक्रिया भनेको हाम्रो बिहानैदेखि कस्तो हुन्छ भने ग्राहक किन्ने चाहिँ सबै व्यापारीहरू यहीँ नै आउनुहुन्छ। बिहानै हाम्रो 3-4 बजेदेखि चाहिँ यहाँ काम सुरु हुन्छ, 3-4 बजेदेखि च्याउ टिप्न सुरु हुन्छ र बिहानैदेखि गाडी लिएर व्यापारीहरू आउनुहुन्छ अनि बिहान यहीँदेखि लर जानुहुन्छ। हामीले लर बजार पुऱ्याउनु पनि पर्दैन, कुनै कुनै ठाउँमा बजार पुऱ्याउनु परे बेगर सबै यहीँ आएरै लैजानुहुन्छ आफै। यो ठ्याक्कै अब यो च्याउमा कस्तो छ भने रेगुलर एउटै खालको आउटपुट आउने भन्ने चाहिँ त होइन यो। अब कहिले मैले भने म्याक्सिमममा हामी 700-800 केजीसम्म पनि बेचेका छौँ, मिनिमममा त कुनै दिन नभएको दिन हुन्छ 40-50 किलो। अहिले चाहिँ हाम्रोमा चाहिँ 200-300 केजी चाहिँ दिनमा निक्लिरहेको छ। अब वार्षिक रूपमा ठ्याक्कै त्यसको हिसाब हेर्दा हामीले अब हिसाब त त्यो पनि निकाल्नै पर्छ। अब लास्ट इयरको हामीले हेर्दाखेरि लास्ट इयरको हामीले एराउन्ड च्याउ चाहिँ हामीले लगभग 35 लाख हाराहारीको हामीले चाहिँ च्याउ बिक्री गरेका थियौँ लास्ट इयर हामीले हेर्दाखेरि चाहिँ। अब यो वर्ष हेरौँ कति हुन्छ, त्योभन्दा ग्रोथ हुन्छ। लास्ट इयर हाम्रो के छ भने अझ अघिल्लो वर्ष भन्दाखेरि अघिल्लो वर्ष चाहिँ लास्ट इयरमा चाहिँ हामीले अलिकति च्याउको उत्पादन कम भएको थियो। बिचमा चाहिँ लास्ट इयरको बिचमा हामी वैशाख जेठतिर जति बेला हामी मिल्की च्याउ लगाउँथ्यौँ, लास्ट इयर चाहिँ हामीले मिल्की च्याउ लगाउन सकेनौँ। विविध हाम्रो प्राविधिक कारणहरू, टनलको संरचनाहरूको कारणले गर्दाखेरि लास्ट इयर हामीले च्याउ धेरै नलगाएको कारणले गर्दाखेरि उत्पादन हाम्रो कम भयो। नत्र भने हामी सबै लगभग 50-60 लाख रुपियाँको हामी वार्षिक रूपमा चाहिँ च्याउ बेचिरहेका हुन्छौँ। हामीले बिउको व्यवस्थापन हामी सुरुवातमा चाहिँ हामीले पनि बिउ बाहिरबाट लिएर गर्थ्यौँ, हामी पूर्वबाट लिन्थ्यौँ, काठमाडौँहरूबाट हामी बजारबाट बिउ ल्याएर हामीले लगाइरहेका थियौँ भने विगत 6 वर्षदेखि हामीले बिउ आफै उत्पादन गरिरहेका छौँ। कस्तो छ भने व्यावसायिक रूपमा हामीले लगाउँदै गर्दाखेरि बिउको कुरा मुख्य हुन्छ। जस्तो हाम्रो मौसम अनुसार हामीले च्याउ लगाउने, तर हामीले खोजेकै बेला।
कहिले बजारमा चाहिँ बिउ एकदम माग भएर हामीलाई चाहिँ बिउको अभाव रहने भनेको माग बढी हुने, बिउ अभाव हुने, कहिले हामीले खोजेर बेलामा ऐपछि चाहिँ बिउ भयो भने ए बिउ लर लगाउनु न भन्ने प्रविधिले गर्दाखेरि हामीले भनेको बेलामा चाहिँ बिउ आवश्यक परेको बिउ नपाउने, गुणस्तरीय बिउ नपाउने, टाढाबाट बिउ ल्याउँदै गर्दाखेरि बिउ सेन्सिटिभ चिज पनि हो र टाढाबाट गाडीमा हामीले यत्तिकै ओपनली ल्याउँदै गर्दाखेरि के हुने भयो भने त्यसमा सङ्क्रमण बढी हुने भएको कारणले गर्दाखेरि हामी विगत 6 वर्षदेखि चाहिँ हामी आफै बिउ उत्पादन गरिरहेका छौँ। त्यो भएपछि हामीलाई समस्या छैन। जति बेला हामी तयारी अवस्थामा हुन्छौँ लगाउन त्यति बेला हामीले बिउ ल्याएका हुन्छौँ। आफ्नै बिउ भइसकेपछि हामी सजिलो पनि छ, हामी आफू पनि बिउ उत्पादन गरेर आफूले लगाउँछौँ र हामी जस्तै अन्य व्यवसायीहरू अन्य किसानहरूलाई पनि हामीले उहाँहरूले खोजेको बेलामा हामीले बिउ दिइरहेका छौँ। त्यो कारणले गर्दाखेरि बिउको अभाव र बिउको समस्या भन्ने छैन अहिले। सुरुवातमा यो समस्या हुन्थ्यो हामीले सुरु सुरुमा खेती गर्दाखेरि, त्यो अहिलेको अवस्थामा चाहिँ छैन। यो च्याउको लगानी जस्तो च्याउ खेतीलाई चाहिँ सामान्य हिसाबले कति लगानीमा गर्न सकिन्छ भन्दाखेरि यो थोरैमा अब धेरैमा जतिमा पनि गर्न सकिन्छ क्या। जस्तो एउटा मानव सामान्य खालको 16-22 को एउटा टनेल बनाउन पऱ्यो भने हामी बाँसको नर्मल हामी टनेल बनायौँ भने 20-25 हजार 30 हजारमा एउटा टनेल बन्छ। त्यसलाई अलिकति थाई बनाऊ, फलामहरू युज गरेर बनाऊ भने 50-60 हजारमा बन्छ। भनेको ल मानौँ नर्मल्ली बाँसको नर्मल टनेल 16-22 को एउटा टनेल बनाउँदाखेरि 25-30 हजार रुपियाँ लगानी लाग्यो भनेको 30 हजार लगानी लागेर हामीले त्यहाँ बनाइयो, 30 हजार त्यहाँ लाग्यो। त्यस्तै हामीले त्यसमा के हुन्छ भने 250-300 बल हामीले राख्यौँ, त्यसमा हामी 300 बल राख्न सक्यौँ भनेको 300 बल त्यसमा लगाउँदाखेरि 300 बल लगाउँदाखेरि लगभग लगभग तपाईँको कति हुन्छ भने 300 बलको चाहिँ 50-60 हजार त्यसको लगानी लाग्यो भनेको हाराहारी हामी 1 लाख रुपियाँ लगानी गर्दा त एउटा टनेलमा हामीले च्याउ खेती शुभारम्भ गर्न सकिन्छ। त्योभन्दा सानो घरमा हामीले 40-50वटा बल राखेर पनि हामी व्यावसायिक सुरु गर्छौँ। तर एटलिस्ट एउटा टनेल बनाएर हामी बाहिर गर्छौँ भन्ने हो भने 1 लाखबाट पनि हामीले व्यावसायिक शुभारम्भ गर्न सकिन्छ आजको दिनमा। च्याउ खेतीका लागि नर्मली हामीलाई चाहिने 3-4 कुरा भनेको के हो भने एउटा कुरा त बिउको कुरा भइहाल्यो। बिउ पछाडि अर्को हामीलाई चाहिने भनेको यसको लागि कच्चा पदार्थ पराल हैन, परालको कुरा र अनि त्यस पछाडि हामीलाई चाहिने भनेको चाहिँ यसको लागि बनाउने तपाईँको चाहिँ के भने हामीले बनाउनको लागि चाहिने चाहिँ संरचनाको कुरा भयो, अर्को कुरा दाउरा भयो, त्यसपछि हामीले यसलाई बल बनाउन प्रयोग गरिने प्लास्टिक भयो। हामीले चाहिँ उहाँहरूलाई चाहिने सबै कच्चा पदार्थहरू हामी उपलब्ध गराइरहेका छौँ। जति पनि किसानले आजको दिनमा कसैले पनि च्याउ खेती गर्न चाहनुहुन्छ र यदि हाम्रो सम्पर्कमा हुनुहुन्छ भने उहाँलाई चाहिने सबै कच्चा पदार्थहरू जति पनि छ जुन ठाउँमा छ पराल, बिउ, प्लास्टिक, दाउरा सबै कुराहरू हामी उपलब्ध गराउने, उहाँलाई बिउ पनि दिने, आवश्यक परेको हुँदा प्राविधिक सहयोग पनि दिने र भोलि उत्पादन गरिसकेपछि अप्ठ्यारो परेको खण्डमा हामीले उहाँहरूको लागि बिक्रीमा पनि चाहिँ सहजीकरण गर्ने गरी हामीले गरिरहेका छौँ। भनेको त्यस्तो उपलब्धताको समस्या पनि त्यति धेरै छैन। किनभने आजको दिनमा कृषिको उत्पादनमा मलाई लाग्छ कृषि वस्तुको उत्पादन गर्न त्यति धेरै गाह्रो कुरा होइन, उत्पादन पछाडिको बिक्रीको कुरा चाहिँ सबैभन्दा समस्या। उत्पादन भयो बजार मूल्य पाउँदैन, जति बेला बजार मूल्य हुन्छ उत्पादन हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो समस्याबाट चाहिँ च्याउ किसान सकेसम्म चाहिँ त्यो समस्यामा नपरुन् भनेर चाहिँ हामीले त्यसको समाधानको विषयमा चाहिँ हामी सोचेर हामीले पनि त्यो सहजीकरण गरिरहेका हुन्छौँ। तपाईँले भने जस्तो कस्तो हुन्छ भने अब यो उमेरसम्म आइपुग्दाखेरि धेरै पटक चाहिँ कहिलेकाहीँ त्यो कुराहरू दिमागमा आउँछ, कहिलेकाहीँ आउँछ। म त्योसँग त्यति धेरै कुराहरू त आउँदैन, म क्लियरली नै यो देशमै केही गर्नुपर्छ भन्ने कन्सेप्टले राखेको हो। मैले ब्याचलर पाउँदा बित्तिकै सबैभन्दा पहिला व्यवसायमा सहयोग गर्दै गर्दा पनि बाबाले व्यवसाय गर्दै हुनुहुन्थ्यो, मैले टिचिङ प्रोफेसनमा थिएँ। मैले मेरो टिचिङ प्रोफेसनमा हुँदै गर्दाखेरि मैले एउटै कुरा आयो, मैले व्यवसाय पनि रन गरिरहेको छु, म जागिर पनि गरिरहेको छु। यसो सोचेँ म आफूले एउटा जागिर गर्नुभन्दा त बरु मैले व्यवसायलाई अलिकति ठुलो बनाउन सकेँ भने म एक ठाउँ जागिर पाउने होइन कि अरू म जस्तै 10 जना मान्छेले बरु रोजगार पाउँछ नि त, मैले व्यवसायलाई बढी टाइम दिएँ। त्यो पछि मैले आफ्नो जागिर छोडेर मैले यहाँ व्यवसायमा फुल टाइम दिएँ, जसले गर्दाखेरि आज मलाई कहिलेकाहीँ लाग्छ कि म यो छोडेर अथवा विदेश जाउँ, तर त्यो सोच्दै गर्दा म सोच्छु नि त म छोड्दै गर्दा त 10-12 जना जसले रोजगार पाइरहेछन् उनी 10-12 जनाको रोजगारी पनि त खोसिन्छ नि त मैले यो छोड्दै गर्दा। अनि त्यसपछि लाग्छ कि होइन, म आफू यहाँ बस्दै गर्दाखेरि म मात्र होइन, 10-12 जना तपाईँको रेगुलर हाम्रोमा काम गर्ने छन्, अनि सिजनल्ली काम गर्ने 20-25 जना हुन्छन्, तिनी मात्र त यो फर्ममा काम गर्ने भए। यहाँदेखि उत्पादन भएको च्याउ आजको दिनमा के हुन्छ भने एउटा मान्छेले नर्मल्ली बजारमा बेच्दै गर्दाखेरि 2 झोला 3 झोला भनेको 20-30 केजी 40 केजी एउटा मान्छेले बेच्छ। हामीसँग 300 केजी च्याउ फल्छ, एउटा मान्छेले 30 केजी बेच्छ भनेको त 10 जना मान्छेले त बजारमा पनि रोजगार पाउँछ भनेको प्रत्यक्ष अप्रत्यक्षले त्यत्रो धेरैले मान्छेलाई रोजगार दिइरहेको अवस्थामा अब छोडेर जाँदा त्यति सबैको रोजगारी खोसिने हो नि त। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ लाग्छ, तर मलाई त्यति धेरै त्यो विषयमा सोच्दिनँ, मनमा आइहाले पनि त्यो उति नै बेला चेन्ज हुन्छ।
कुन बेला हिट खान्छ?
नै, कुनै बेला जस्तो व्यवसाय अब च्याउ फलिरहेको बिचमा च्याउ फलेन, कुनै दिन रोटेसन मिलेन, कहिलेकाहीँ लगाएको च्याउहरू पनि बिग्रिन्छ होइन, समयको मिलेन, कहिलेकाहीँ बिग्रियो, त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ होइन यार यो छोडिदिउँ कि भन्ने जस्तो पनि लाग्छ। तर फेरि एकछिनपछि सोच्छु अहिले भएन, एकछिनपछि हुन्छ, फेरि हुन्छ, यो छोड्ने होइन भन्ने लाग्छ। कहिलेकाहीँ यसो कोइन्सिडेन्टली आउने हो, तर त्यति धेरै मेरो दिमागमा यो विषयमा छैन, किनभने म क्लियरली नै छु कि म यही नै गर्ने हो, यही व्यवसाय नै गर्ने हो भन्ने कुरामा आफू पूर्ण चाहिँ सोच भएको कारणले गर्दाखेरि त्यति धेरै आउन, कहिलेकाहीँ आउँदा पनि आइहालेपछि गइहाल्छ, त्यो त्यति धेरै चाहिँ छैन। यो हामीले शुभारम्भ सुरुवातमा हामीले हुन त सुरुमा परीक्षण गर्ने बेलामा त हामीले 3-4 बल राखेर परीक्षण गरेका हौँ। त्यसपछि व्यावसायिक रूपमा हामीले गर्ने बेलामा भनेको चाहिँ हामीले 1,20,000 रुपियाँ, त्यसपछि हामीले चाहिँ 1 लाख रुपियाँ त्यही एउटा टनेल बनाएर शुभारम्भ गरेको हो। हामी 60,000 लगानी गरेर एउटा टनेल बनायौँ, 60 नै हजार लगानी गरेर हामीले च्याउ त्यहाँ राख्यौँ, 300 बल राखेर हामीले व्यावसायिक शुभारम्भ गरेको हो। त्यस पछाडि आजको दिनमा आउँदाखेरि चाहिँ जस्तो हाम्रो च्याउ फर्ममा र हामीले ल्याबमा गरेर चाहिँ मोर देन 1 करोड, लगभग 1.5 करोड हाराहारी हाम्रो चाहिँ यहाँ लगानी भइसकेको छ। त्यो कारणले गर्दाखेरि लगानी त 1-1.5 करोड नै पुगिसकेको छ अहिलेसम्म। म जति पनि अहिले सुनिराख्नु भएको, हेरिराख्नु भएका जति पनि युवाहरू हुनुहुन्छ अथवा किसानहरू चाहिँ च्याउ खेती गर्दै हुनुहुन्छ अथवा गर्ने सोच बनाउनु भएको छ, तपाईँहरू सबैजनालाई मेरो एउटै अनुरोध के छ भने जस्तो व्यवसायमा उतार चढावहरू आउँछन्, तर देश विकास गर्ने अर्थतन्त्रले हो। अर्थतन्त्रमा प्रभाव पार्ने भनेको चाहिँ देशको अर्थतन्त्र होस् कि घरको अर्थतन्त्र होस्, व्यवसाय नै हो, जहाँ चाहिँ के हुन्छ हामीले अनलिमिटेड आम्दानीको स्रोतहरू बढाउन सकिन्छ। त्यो कारणले गर्दा सम्भावना एकदमै धेरै छ। त्यसैमाथि हामीले च्याउ भनेको त बढ्दो क्रममा भएको व्यवसाय हो। यो हामीले एउटा यसलाई पौष्टिक टोटोको रूपमा नै लिँदै गर्दाखेरि यसलाई हामीले च्याउलाई तरकारीको रूपमा मात्र होइन कि धेरै परिकारहरू बनाएर पनि बिक्री गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि बजार पनि सजिलो छ, उत्पादन गर्न पनि सजिलो छ। त्यो कारणले गर्दाखेरि च्याउ व्यवसाय गर्नुभयो भने एकदमै राम्रो हुन्छ। च्याउ व्यवसाय गर्नु जति पनि युवाहरू हुनुहुन्छ जो के गरौँ अथवा म विदेश जाउँ भन्ने सोचमा हुनुहुन्छ भने म त देशमै केही गरौँ, हामीले नगरे कसले गर्ने हो र हामीले नै गर्ने हो। सम्भावनाहरू पनि जति पनि छन्, तपाईँले जति पनि गरेका मान्छेहरूसँग देख्नुभयो भने पनि उत्पादन पनि राम्रो छ र यसमा राम्रोसँग फलाउन सक्यौँ भने फाइदा पनि राम्रै फाइदा हुने हो। जस्तो हामीले चाहिँ उत्पादन गरेर चाहिँ बिक्री गरेर दैमा मात्र चाहिँ फाइदा हुन्छ भन्ने होइन, तर च्याउमा चाहिँ के हुन्छ भने उत्पादन र हामी बिक्री गरिसके पछाडि मुनाफा पनि राम्रो भएको व्यवसाय हो, सजिलै घरमा गर्न सकिने, थोरै जग्गामा पनि गर्न सकिने। त्यो कारणले गर्दाखेरि सबैले कृषिमा पनि च्याउ खेतीमा लाग्नुहोस्, यो अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई च्याउ खेतीमा हामीले सहजीकरण गर्नुपर्ने, मैले अघि पनि भनेको छु, जति पनि सहजीकरण गर्नुपर्ने छ। तपाईँ व्यवसाय आजको दिनमा तपाईँ व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, च्याउ खेती गर्ने सोचमा हुनुहुन्छ, तपाईँ जिरोमा हुनुहुन्छ भने पनि तपाईँलाई सम्पन्न व्यवसाय बनाउन चाहिँ हामी तपाईँहरूसँगै रहनेछौँ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। 9847513007। तपाईँले टिम स्पिन्जर एग्रो प्राली भनेर तपाईँ पनि जति पनि सोसियल मिडियाहरूमा सर्च गर्न सक्नुहुन्छ, टिम स्पिन्जर भनेर, स्पिन्जर च्याउ फार्म एन्ड ट्रेनिङ सेन्टर भनेर तपाईँ सर्च गर्न सक्नुहुन्छ। त्यो सबै सोसियल मिडियाहरूमा चाहिँ एक्टिभ नै भएको हुन्छ र त्यहाँदेखि तपाईँ आउन सक्नुहुन्छ। मलाई तपाईँले सम्पर्क पनि गर्न सक्नुहुन्छ। जुन माध्यमबाट पनि तपाईँ जोडिनु भयो भने हामी तपाईँहरूसँगै रहन्छौँ र व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्न चाहिँ मद्दत गर्नेछौँ भन्न चाहन्छु।